ढाडमा पेस्तोल राखेर बन्दुक छड्के हालेर लडिएको लडाइँ र हातखुट्टा खाली हातखुट्टा लिएर लड्न जाने कुरा चाहिँ यो यति सजिलो विषय होइन। ज्ञानेन्द्रजीले जिन्दगी दाउमा राखेर जसरी लड्नु भयो र यो सुशासनको पक्षमा चाहिँ जे आवाज उठाउनु भयो, तपाईँ इतिहासको एउटा धन्यवादको पात्र हुनुहुन्छ। अब राजनीतिक रूपमा उहाँ कहाँबाट प्रतिनिधित्व गर्नुहुन्छ भन्ने विषयले त्यो ठुलो अर्थ राख्दैन। अघि पनि साथीले मेरो बारेमा भन्नुभयो कुन राजनैतिक दल, यो जमानामा पार्टीमा नलागेका र कोरोना नलागेका मान्छे कहाँ भेटिन्छ? पखाल्या मुला सुसे यतै व्हाइट पेपर जस्तो मान्छे कहाँ भेटिन्छ? अलिअलि यो पनि राजनीति नै हो। हामी जे गरिरहेका छौँ यो पनि त राजनीति हो। पौडी खेल्न भेरीमा सिके पनि हुन्छ, कर्णालीमा सिके पनि हुन्छ, तर पौडी खेल्न जाने हुनु पर्यो। राजनीति जहाँ सिके पनि हुन्छ, काङ्ग्रेस, एमाले, राप्रपा, त्यो एउटा सिस्टम मात्रै, त्यो जाने एउटा प्रक्रिया मात्रै हो। त्यसैले यो उनका भन्ने विषय केही पनि छैन। साइकल चलाउन जाने हुनु पर्यो, त्यो कहाँ सिक्यो भन्ने कुराले अर्थ राख्दैन। राजनीति जानेको मान्छे हुनु पर्यो, बोल्न जानेको हुनु पर्यो, अभियान चलाएको मान्छे हुनु पर्यो। त्यसैले कुन पार्टीबाट आयो भन्ने कुराले कुनै अर्थ राख्दैन। त्यसैले ज्ञानेन्द्रजीले जुन पार्टीमा उहाँ प्रतिनिधित्व गर्नुहुन्छ त्यो बारेमा छलफल गर्न सकिन्छ, त्यो पार्टी ठिक कि बेठिक कि यता कि उता कि कसको पार्टी भन्ने बारेमा। तर व्यक्तिगत रूपमा ज्ञानेन्द्रजी फेरि पनि कहीँबाट चुनाव लड्नु भयो भने तपाईँको मञ्चमा उभिएर म चाहिँ भोट माग्न आउँछु। तपाईँको पार्टीको ब्यानरमा चाहिँ होइन, तपाईँको पार्टीको